दर्शकवृन्द नमस्कार। एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। कुलमान घिसिङ गभर्नर हुँदै सरकारको नीति तथा कार्यक्रमसम्म आइपुग्दा कांग्रेसको विरोध बढ्दै गएको छ भने एमाले अझ आक्रामक देखिएको छ। शनिबारको संसदीय दलको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमा जाई लाग्न निर्देशन नै प्रधानमन्त्री केपी शर्मा ओलीले दिइसकेका छन्। त्यसका लागि कसले के के प्रतिरक्षा गर्ने भन्ने विषयमा नेताहरूलाई जिम्मेवारी नै दिएको छ। यसको अर्थ यसको विरोध कांग्रेसबाट भए पनि एमाले डटेर प्रतिरक्षामा लाग्नेछ। त्यति मात्र नभएर कांग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणाको नैतिक बलमा कांग्रेसलाई पेलेरै जाने निष्कर्षमा ओली पुगेको यसले प्रश्न पारेको छ। अर्थात् कांग्रेस नेताहरूले उठाएका प्रश्न पार्टी नभई व्यक्तिको भएको भाष्य निर्माणमा एमाले लागि परेको छ। यता एमाले महासचिव शङ्कर पोखरेलले आइतबार गगन थापालाई दिएको उत्तरबाट पनि यसको सङ्केत मिलिसकेको छ, जहाँ उनी दुई दल सत्तामा भए पनि एमाले मात्रै तारो किन हुनुपर्ने भन्ने प्रश्न गर्न थालेका छन्। यति मात्र नभएर टीआरसीको विषयको बहानामा पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। कम्युनिस्ट एकताका बहसकर्ता, सत्तामा जानुपर्ने बताउँदै आएका व्यक्ति तथा चीन निकट व्यक्तित्व माओवादी उपमहासचिव वर्षमान पुन यसमा अथवा यो वार्तामा सहभागी हुनु संयोग मात्र छैन। यसबाहेक नीति तथा कार्यक्रमका विषयमा समेत कांग्रेस जतिको आलोचनामा समेत माओवादी उत्रिएको छैन। उता उज्यालो नेपाललाई आफ्नो एजेन्डा बनाएको माओवादी त्यसैमा प्रश्न उठ्दा पनि मौन छ। यसको अर्थ कि माओवादी अब एमालेलाई सघाउने बाटोमा छ कि प्रचण्डसँग सल्लाहमै कुलमान घिसिङ हटाइएका हुन्, यसमध्ये एउटा पक्का हो। यद्यपि वर्षमान पुनले भने ओलीसँगको भेटलाई शङ्काका दृष्टिले नहेर्न आग्रह गरेका छन्। पहिले टीआरसीको विषयमा कुरा हुँदा देउवा पनि सहभागी हुने गरेको उदाहरणलाई व्यवस्था गर्दै उनले ओलीसँग आइतबारको भेट टीआरसीको विषयमा भएको बताएका छन् र यो सकारात्मक भएको उनको भनाइ छ।
टीआरसी सम्बन्धी खास गरी पीडित पक्ष र विभिन्न सरोकारवालाहरूले उठाएका विषयहरू, चर्चा भएका विषयहरूमा र त्यसबारेमा भइरहेको प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम भयो। प्रधानमन्त्रीले अहिले भइरहेका प्रक्रियाहरू, त्यसै गरी पीडितहरूले उहाँसँग उठाएका सरोकारका विषयहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग पनि भिक्टिमहरू गएर आफ्नो सरोकार राखेको रहेछ। भोलि नै पनि प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डसँग उहाँहरूले समय लिनुभएको छ छलफलको लागि। त्यही विषयहरूमा छलफलहरू भयो। यो प्रक्रियालाई सकारात्मक रूपले अगाडि बढिराखेकै हामी पायौँ र खास गरी यो चाहिँ कहाँ पुग्यो, के भइरहेछ भन्ने विषयमा प्रधानमन्त्रीले अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी गराउनुभयो।
यो सन्दर्भमा सत्तामा भइरहेको के हो? गभर्नर सकस र ओलीको रणनीति कस्तो? सरकार नढल्ने तर राम्ररी नचल्ने अवस्था कहिलेसम्म? के राजनीतिक स्थिरताको भाष्यमा यो सरकार टिक्ने सम्भावना छ? यी र यस्तै प्रश्नहरूको जवाब हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। झन्डै दुई तिहाईको बलियो सरकार टिक्ने भए पनि नबिक्ने अवस्थामा पुगेको प्रसङ्गबाटै सरकारको यो अवस्था आउनु सहयात्रीले नै गरेको विरोध र पेल्ने रणनीतिमा रहेको एमालेका कारण नै हो, जसले सरकार नतिजाविहीन बनेको छ। राजनीतिक स्थिरताको भाष्यले अहिले न त नेपाली कांग्रेस सत्ता ढाल्न सक्छ न त विरोधमा उत्रिएको गुटले विकल्प नै दिन्छ। जहाँ सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा पालो आए अरू केही नचाहिने अवस्थामा छन्। यसबाहेक यो समीकरण परिवर्तन भए पनि नेतृत्वमा आउनेले परिणाम दिने अवस्था समेत छैन। फलत बलियो बनेका ओली देउवा मात्र फकाएर अघि बढिरहेका छन्। उता कांग्रेसको इतर पक्ष भने देउवाकै लागि पार्टी किन सती जानु पर्यो भन्ने बुझाइमा छ। यही कारण सरकारको अपनत्व लिने भन्दा आफू चोखो हुने रणनीतिमा नेताहरू देखिन्छन्। यसैको उदाहरण सत्ता साझेदार नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले बाध्यतामा एमालेसँग मिल्नु परेको बताएका छन्। प्रतिस्पर्धीसँग सहकार्य गरेर सङ्गठन नबन्ने टिप्पणी गरेका उनी कांग्रेसले गलतलाई गलत भन्नुपर्ने बताउँछन्, जसलाई अझ प्रश्न पार्दै उनले सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले पनि एमालेसँग सहकार्य गर्न आवश्यकै नभएको उनले बताएका छन्। अर्थात् एमालेसँग मिलेर कांग्रेस सकिन लागेको उनको बुझाइ देखिन्छ।
सरकारमा जो मन्त्रीजीहरू हाम्रा नेपाली कांग्रेसका साथीहरू जानुभएको छ, उहाँहरूले एमालेसित सहकार्य गर्ने हो, सहमति गर्ने हो, अगाडि बढ्ने हो। तर हामी जुन बाहिर बसेका छौँ यहाँका साथीहरू, म पनि तपाईँहरू पनि, हामीहरूले कुनै किसिमको सहकार्य गर्न जरुरी छैन, किनभने भोलि हाम्रो प्रतिस्पर्धी एमाले हुन्छ भन्ने कुरा बुझ्नुहोस्। हामीहरूले गलतलाई गलत भन्न सक्नुपर्छ, अनि मात्रै हामी नेपाली कङ्ग्रेस र एमाले एउटा संयन्त्र बनाएको छ, सरकार बाहिरको संयन्त्र, सरकारभन्दा बाहिर भएका व्यक्तिहरूको संयन्त्र। लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन, पाउँदैन, हुँदैन, गर्न दिन हुँदैन।
यता सरकारलाई मार्गनिर्देशन गर्ने उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य गगन थापा समेत ओलीप्रति सन्तुष्ट छैनन्। विशेषतः कुलमान घिसिङ प्रकरण र गभर्नर नियुक्तिमा भएको ढिलाइले उनी सरकार विरुद्ध नै चर्को सुनिँदै आएका हुन्। आफूले सरकारको रक्षा गर्ने तर प्रधानमन्त्रीले गलत निर्णय गर्नाले भारी बोक्न नसक्ने बुझाइमा थापा छन्। यही कारण आफू बिँड ताते पनि ताप्के नतातेको भन्दै प्रधानमन्त्रीलाई छेडखानी हानेका उनी आफूहरूमा जस्तो छटपटाहट जिम्मेवारी बोकेकाहरूमा नभएकाले सरकार वा सरकारको आलोचना गर्ने गरेको प्रश्न आएका छन्। तर बुझ्न पर्ने कुरा के छ भने देउवा ओलीले मात्र बनाएको गठबन्धनलाई झ्याप्पै कहाँ थापेर ओली नै टिक्छन् र उनको ख्याति नै बेच्नुपर्ने बताउने गगन नै हुन्। यही बीचमा देउवा ओलीको साझा भएर गगनले पनि फाइदा लुटे। ओलीले किर्तिपुरको डाँडाको मुद्दालाई अपनत्व लिइदिए भने सरकारले यसलाई अघि बढायो। यति मात्र नभएर गगनकै भाषा बोक्दै जेनजीलाई नीति तथा कार्यक्रममा समेटेर ओली अघि बढेका छन्। तर कसलाई के के भाग दिने वाक्क भएका ओलीले अब गगनले छोडे पनि आफै प्रश्नमा पर्ने स्थिति बनेपछि देउवा नै रोजे। यसले गगनमाथि नैतिक सङ्कट मात्र ल्याएन, देउवा ढाडस अर्थात् म मिलाउँछु भन्नमै लागेका छन् र त्यसको विश्वास गर्नुको विकल्प गगनसँग रहेन। यही कारण ओली अब टिक्ने हुन् बिक्ने होइनन् भन्ने निष्कर्ष देउवा अघि संसदीय दलमा राख्न सक्ने अवस्थामा समेत गगन छैनन्। यद्यपि अहिले उनलाई साथ दिने लाइनमा भने कान्छाराम तामाङ समेत थपिएका छन्। तामाङ ती राज्यमन्त्री हुन् जसलाई एमाले संस्कारलाई बिर्सँदै अथवा बेवास्ता गर्दै बर्खास्ती हानिदियो। ओलीले बर्खास्ती गरिदिएका थिए, जहाँ उनलाई कान्छा सांसदहरूले मात्रै बचाउ गर्दै आएका थिए। यही कारण गगनलाई केही ढाडस मिल्दा उनी अहिलेसम्म एमालेको विकल्प खोज्ने सोचमा नरहेको समेत प्रस्ट्याउँदै आएका छन्। आफ्नो विरोध सरकारको हितकै लागि भएको गगनको तर्क छ।
हाम्रो पार्टीले गरेको समझदारी निर्णयभन्दा तलमाथि हाम्रो कुरा छँदै छैन। किन पनि छैन भने त हामीलाई मन्त्री हुनु छैन, हामीलाई यो सरकारको दैनिकी कुनै खेलमा पर्नु छैन, हामीलाई त सरकार सफल बनाउनु छ भनेपछि हामी त्यो खेलमा लाग्ने कुरै भएन। तर हामीले सरकार बिक्नु पऱ्यो भन्ने पनि हो क्या। हाम्रो बिक्नु पऱ्यो भनेको मतलब चाहिँ सरकारको भ्यालु बढ्नु पऱ्यो, सरकारप्रतिको मान्छेको विश्वसनीयता बढ्नु पऱ्यो। किनकि तपाईँले भनेको जस्तो ठुलो शरीर त हाम्रो छ नि त, हामीले यत्रो सरकार बोकेर हिँडेका छौँ, टाउकोमा जो भयो भने शरीर त हाम्रो हो नि, भड्याङ्ग लड्दै गर्दा त घाउ हामीले बढी खान्छौँ नि। त्यसैले यो सरकारप्रतिको मान्छेको विश्वसनीयता बढोस्, यो सरकारको रेटिङ बढोस्, यो सरकारले को लागि धन्यवाद दिने, शुभेच्छा प्रकट गर्ने मान्छेको सङ्ख्या बढोस् भन्ने चिन्ता हो हाम्रो। र फ्याक्ट यो बढिरहेको छैन। अब यसलाई बढिरहेको छैन भन्ने कुरालाई लुकाएर राख्ने, ढाकछोप गरेर राख्ने कि बरु भन्ने, बरु भनेर चिन्तन गर्ने भन्ने कुरा हामी भनेर चिन्तन गर्न चाहन्छौँ, जसले गर्दा परिणाममा के होस्, सरकार टिकोस् पनि, सरकार बिकोस् पनि, र यसको फाइदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि होस् भन्ने हाम्रो चिन्ता चाहिँ यसमा हो। आज अहिले देखिएका थुप्रै समस्याहरू यो सरकारले सिर्जना गरेको होइन, तर ऊ के भनेर आएको हो भने योभन्दा अगाडि सरकारले, परिस्थितिले, नेतृत्वले, होइन, हाम्रा शैलीले, जे जे कारणले गर्दा सृजना भएका समस्याहरू हल गर्ने जोखिम पनि उठाउँछु, ताकत पनि राख्छु, होइन, म त्यसको आलोकमा मेरो परीक्षण होस् भनेर आएको हो नि त यो। त्यसैले हामीले पनि ज्यान फालेर यसलाई सहयोग गरेको नि सबैले गरेर। यो विषयहरूमा सुरुको केही महिनाले शङ्काको सुविधा पनि पाएकै हो नि त। प्रारम्भमा जसले यसको असहमतिहरू प्रकट गर्नु, असन्तुष्टि प्रकट गर्नुभयो, त्यतिखेर त्यो एकदम सानो थियो र त्यो एक प्रकारले भन्ने हो भने त्यो आग्रहका साथमा थियो, किनकि भर्खर सुरु भएको थियो। त्यसैले त्यो बेलामा धेरै सबैले शङ्काको सुविधा दिएको हो।
हामीले पनि त्यहीँभित्र अहिले मैले जुन ताप्के र बिँडको कुरा गरेँ, हामी तातिएको पनि हो। जस्तो उदाहरणको लागि अहिले तपाईँले जुन उदाहरण दिनुभयो, शिक्षक, चिकित्सक, कर्मचारी लगायतको सबै कुराहरू हामीले ठिक समयमा ठिक निर्णय गरेर काम गरिराख्न सकेको भए अहिले यिनै साथीहरूले के भनिरहेको अवस्था हुन्थ्यो भने मेरो समस्या वर्षौँदेखि थियो, यो नयाँ सरकार आएपछि यसले मेरो समस्या सुन्यो, मेरो समस्या बुझ्यो र यसले अगाडि बढायो भनेर भन्ने अवस्था हुन्थ्यो, होइन? यिनै विधेयक।
हुन पनि देशको अर्थतन्त्रमाथि नै बढी प्रश्न रहँदा राष्ट्र बैंकमा रमिता छ। 23 दिन यता राष्ट्र बैंक कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाको नेतृत्वमा छ। यसबीचमा नयाँ गभर्नर नियुक्तिका अनेक जालजेल भए पनि राजनीतिक तहमा सहमति हुन सकेको छैन। यही कारण ऐन विपरीत 23 दिनदेखि कामु गभर्नरका भरमा राष्ट्र बैंक छ। जहाँ महाप्रसाद अधिकारी समितिमा थपिएपछि गभर्नर सिफारिस समितिमा एमाले बलियो छ, अर्कोतर्फ काङ्ग्रेसले गभर्नर बनाउन चाहेका राष्ट्र बैंकका निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत भएको छैन, जसले काङ्ग्रेसलाई झस्काएको छ। तर रोचक त के छ भने काङ्ग्रेसका अमूर्त कुराले न त विकल्प दिन्छ न त ओली सुध्रिन्छन् गल्छन्। बरु आफ्ना नेता फकाउने जिम्मा काङ्ग्रेसको भएको बुझाइमा रहेका ओली अब शेरबहादुर र आर्जुले भनेको सबै मान्ने, अरूलाई नगन्ने बाटोमा छन्। जुन कदमले भूराजनीतिकदेखि माओवादीको छटपट आँट समेतको प्रभाव काम नहुने विश्वासमा रहेका उनी उल्टे काङ्ग्रेसमाथि नै हाबी बनिरहेका छन्। त्यसका लागि प्रचण्डलाई भेट्ने अर्को बाटो अपनाइरहेका छन्। यही कारण न त सरकारले काम गर्ने न त काङ्ग्रेसले दबाब दिन सक्ने दुवै हुन सकेको छैन, जसले सरकारको नीति तथा कार्यक्रममाथि नै तितो पनि पोख्ने अनि पास गराउन व्हिप पनि लगाउनु पर्ने अवस्थामा काङ्ग्रेस छ। यता ओलीलाई त उल्टै सहयात्री र मन्त्रीहरूको साथमा पाएकाले काम गर्न नसकेको बहाना छ। हुन त काङ्ग्रेस ओलीमाथि मात्र दोष थुपारेर भाग्न पाउने अवस्थामा छैन। त्यस्तै मन्त्री फेर्ने विषय होस् कि विकल्प दिने विषय होस्, सहयोग नगर्ने अनि परिणाम खोज्ने काङ्ग्रेसीको बाटो पनि उल्टो छ। जहाँ समीकरणको बैठक चाहिँ बहिष्कार गर्ने अनि बाहिर मात्र कराउँदै हिँड्ने गगनको चरित्रले सरकार सुध्रने होइन, सरकार टिक्ने तर नबिग्ने अवस्थामा पुगेको छ, त्यो सत्य हो। यसले न त सरकारले काम गर्न सक्छ न त ढल्न नै सक्ने अवस्था भन्दा बाध्यात्मक राजनीतिक स्थिरताको भार यो देशले भोगिरहेको छ।
उहाँ त अभिभावक हो नि त। अहिले त गगनजीलाई सम्झाइ के अरे मतलब एक प्रकारले पर नधकिलिकन काम लिनुपर्ने मान्छे आफै पर जाओस् भने चाहिँ के नियति हो त भन्दाखेरि त्यो उहाँ अर्को फुल फर्ममा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो वातावरण बन्दैन भन्ने हो। त्यो हुँदाखेरि यस्तो सरकार रहनुलाई स्थिर भन्नु, काम नगर्ने सरकार रहनुलाई स्थिर भन्नु, अथवा परिवर्तन भएर आउने सरकारले राम्रो काम गर्यो भने त्यसलाई अस्थिर भन्नुको चाहिँ कुनै अर्थ छैन। कति दिन सरकार रहन्छ भन्ने कुरालाई स्थिरता अस्थिरता कुरा हुँदैन कि त्यसले के नयाँ कुरा ल्याउँदैछ र नयाँ कुरा ल्याउँदै गर्दा नि त्यसलाई जनताले अपनत्व लिएको छ कि छैन। अघि नै मैले भनिरहेको छु कि तपाईँले कतिपय मेजर कुराहरू गर्दाखेरि जनतासँग कम्युनिकेसन गर्नुहोस् न, फ्लड गरिदिनुहोस्, होइन यो मान्छेको बारेमा यस्तो यस्तो आइरहेछ, एजेन्डा दिनुहोस् न। पार्टीका मान्छेहरू नि काठमाडौँबाट यहाँ हजुर हजुर मलाई आशीर्वाद चाहियो भन्नुभन्दा त त्यतै गएर काम गर्छन् होला होइन।
सक्रिय पनि हुन्छन्। हो हो,
अनि त्यसले एउटा वातावरण बनाएपछि ए ल यो चाहिँ यहाँ काठमाडौँमा भाष्य एक थरी भए पनि यसका पोजिटिभ र नेगेटिभ पाटाहरू यो रहेछन् भनेर एउटा माहौल बन्छ। त्यसपछि काम गर्नु न, त्यसपछि के हुन्छ, तपाईँले गरेको कुरालाई क्रिटिसाइज हुँदैन। अहिले त भाष्य एकदमै एकातिर छ, तपाईँ उल्टो उल्टो काम गर्नुहुन्छ, अनि त्यसले के गर्छ, तपाईँले गरे राइटै भए पनि जनताले पत्याइदिँदैन होइन। पछिल्लो कुराहरू त्यही छन् नि, जस्तो अब चोरफटाहरू अथवा ठगहरूलाई थुन्दाखेरि पनि समस्यै छ होइन।
प्रश्न उठ्छ।
अब अहिले अघि कुरा गरिरहेको कति नराम्रा कुराहरू छन् भनिराखेको छ, त्यस्तो मान्छेलाई 3 महिना अगाडि निकाल्दाखेरि पनि प्रश्नै उठेको छ। त्यो के हो भन्दाखेरि निकालेका मान्छेहरू भन्दा चाहिँ सरकारको लेजिटिमेटीको प्रश्न हो नि त।
हो।
सरकार तिमी जनतासँग के अरे एक प्रकारले संवाद नगरिकन काम गरिरहेछौ, त्यही भएर तिमीलाई प्रश्न हो भनेर हो नि त। त्यो कुरा बुझेर गरिदियो भनेदेखि छोटै समयमा पनि काम हुन्छ, त्यसलाई चाहिँ तपाईँले स्थिरता भन्नुहुन्छ होला होइन, काम हुनुलाई सम्बन्ध हो नि त।
यता प्रचण्डकै सवालमा समेत प्रतिपक्षीले नयाँ समीकरणको आशा गर्नु नौलो होइन, जहाँ आफैलाई प्रमाणित गर्न भए पनि उनलाई सरकार ढाल्नु छ। अझ अहिले त भारत आन्तरिक समस्यामा फसेपछि उसैको आशामा उनलाई अब आफैले उसैको आशामा बसेका उनलाई अब आफैले केही गर्नुपर्ने दबाब समेत छ। अर्थात् भारतको सत्तारूढ पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेले गल्तीले सामाजिक सञ्जालमा प्रधानमन्त्री बनाइदिएका प्रचण्ड अब देउवाकै आशामा नबस्ने पक्का छ। अर्थात् सरकारले काम गर्न नसकेको र काङ्ग्रेसले सहयोग नगरेको भाष्यमा खेल्दै ओलीलाई बोक्न प्रचण्ड तयार नहोलान् भन्न सकिँदैन। यहाँ बुझ्न पर्ने कुरा के छ भने उनले अब सरकार ढाल्ने खेलमा नरहेको समेत बारम्बार बताउँदै आएका छन्। अर्थात् उनी राजनीतिक अस्थिरताको ट्याग खेप्न चाहिँ तयार छैनन्, तर समीकरण परिवर्तन भए किङ मेकर हुने उनी आफ्ना कारण सरकार विहीनताको अवस्था आउन नहुने भाष्यमा खेल्नेछन्। यसबाहेक उनी आफू सत्ताको नेतृत्वमा नजाने भनेर सत्ता समीकरणका दुवै दलहरूलाई मैदान खाली भएको सङ्केत समेत गरिरहेका छन्। यसले उनलाई सत्ताको दोष पनि नलिने तर फाइदा समेत लुट्ने फाइदा दिनेछ। यसबाहेक अहिले नागरिकसँग गरिरहेको बाचा छोडेर सत्तामा दौडेर गएको आक्षेप समेत लाग्ने छैन। जहाँ माओवादी सांसद लेखनाथ दाहाल त कसैलाई जेल नहाल्ने सहमति गरे आजै सरकार ढल्ने दावी गर्छन्। अर्थात् प्रचण्डले आज चाहिँ काङ्ग्रेस एमालेसँग चाहिँ सहमति गरेर तपाईँहरूका नेतालाई जेल हाल्दिन भन्ने हो भने सरकार ढल्छ भन्ने उनको दाबी छ। तर आफूहरू त्यस्तो अनुचित सम्झौता गर्ने पक्षमा नरहेको र सत्ताको लोभमा समेत नरहेकाले स्वार्थवश एमाले काङ्ग्रेस एक ठाउँमा बस्न बाध्य भइरहेको उनको भनाइ छ। तर यो समेत आफै गलेर ढल्ने दिन भने धेरै टाढा नभएको दाहालको टिप्पणी छ। अर्थात् यो सरकार आफै ढल्छ भन्ने उनको बुझाइ देखिन्छ।
कान्छाराम तामाङजीले राजीनामा दिन सक्नुहुन्थ्यो, दुईटा बाटो बाहेक बर्खास्ती भनेर त्योभन्दा अपमान केही होइन। त्यति धेरै अपमान सहेर नेपाली कङ्ग्रेस किन सहयोगी बनिरहेछ भन्ने कुरा गम्भीर छ। यसको अर्थ के छ भने नेपाली कङ्ग्रेसका कमजोरी, नेपाली कङ्ग्रेस केही मान्छेका, सबैको भन्दिनँ, नेपाली कङ्ग्रेसका केही मान्छेका कमजोरी ओलीजीलाई थाहा छ। ओलीजीले तरबार झुन्याउनु भएको छ, भाइ तपाईँ धेरै गडबडी गर्नुभयो भने त तपाईँलाई पनि जाने ठाउँ त त्यहीँ हो भनेर त्यो तरबार ओलीजीले राम्रोसँग झुन्याउनु भएको छ। फेरि यो तरबार झुन्याउनु ओलीजी माहिर हुनुहुन्छ, दर्जनौँ मुद्दा छन् त्यो है, सबै फाइल रेडी भएर बसेका छन्, त्यो पनि उनीहरूलाई उहाँहरूलाई पनि थाहा छ। अलि बढी डर कङ्ग्रेसलाई छ, किनभने कङ्ग्रेसको चाहिँ अहिले होइन कङ्ग्रेसको टाउकैमा पुग्ने बुढानीलकण्ठमा अलिक डर छ।
सभापति निकट भयो।
तर बालकोट र बुढानीलकण्ठ तुलनात्मक हिसाबले यदि साँच्चीकै निष्पक्ष र तटस्थताको जगमा हामीले न्याय निरूपण गरौँ, न्याय सम्पादन गरौँ, अनुसन्धान प्रक्रियामा अगाडि बढायौँ भनेदेखि बालकोट नै बढी हुन्छ। फेरि जेल जाने प्रकरणमा बुढानीलकण्ठभन्दा बालकोटै बढी सङ्ख्यात्मक हिसाबले 70% जति जेल त बालकोट जान्छ, बुढानीलकण्ठ 30% हुन्छ। तर किन दुइटै जेल जाने ठाउँमा छन् भन्ने कुरा उहाँहरूलाई थाहा छ। सम्झौता गरेको भोलिपल्ट सरकार ढल्छ। सम्झौता के गर्नुपर्ने छ भने एउटै मुद्दामा हामी मुद्दा चलाउँदैनौँ, तर अनुचित सम्झौता गरेर हामी सरकारमा गएर हुन्छ के त?
माओवादीको कुरा गर्ने हो भने हामी सत्तामा गयो भने रविमाथिको चाहिँ कुरा होस् अथवा अनावश्यक टर्चरको कुरा होस् अथवा सुशासनको कदमलाई अघि बढाउने कुरा होस्, यी सबै सुचारू हुन्छन् र त्यो वास्तवमा केही नहुनुभन्दा केही हुन फाइदाजनक छ भनेर अर्को भाष्य पनि माओवादीले मिलाइरहेको छ। यता बालुवाटारमै पुगेर ज्ञापनपत्र बुझाएपछि माधव कुमार नेपालसँग पनि ओली सकारात्मक नै छन्। यसले भित्रभित्रै संवादको वातावरण भइरहेको अथवा चाहिँ थालनी समेत भइरहेको चर्चा छ भने नाम लिनासाथ कुल्ला गर्ने ओली र नेपालको मिलन त नौलो विषय होइन, यसअघि पनि भइसकेको छ। अर्कोतर्फ सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको पदाधिकारी नियुक्तिप्रति द्वन्द्व पीडितहरूले विरोध जनाएका छन्। उनीहरूले अहिले भइरहेको सिफारिस प्रक्रिया नै रोकेर नयाँ सिराबाट काम थाल्न आग्रह गरेका छन्। जहाँ माओवादीलाई चिडाएर पनि ओली सङ्क्रमणकालीन न्यायमा अघि बढ्न सक्ने अवस्थामा छैनन्। त्यसो हुँदा एक पक्षलाई विश्वासमा लिनुपर्ने दबावमा उनी छन्। यसले ढुक्क रहेका देउवाले नै फेरि धोका खाने त होइनन्, यसै भन्न सकिने छैन। त्यो अवस्था के हुने हो यसै भन्न सकिँदैन। हुन पनि एउटा नेपाली गीत नै पनि छ, पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, यो पालि त मनै फाट्यो केले टाल्ने केले सिउने हो। दरार पैदा हुँदै टालिँदै गएको तर एउटै ढुङ्गामा रहेका एमाले काङ्ग्रेस सम्बन्धमा यो गीत चरितार्थ भए नौलो मान्न पर्दैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।